नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र यति बेला हामी एउटा अवार्डमा छौँ, एउटा अवार्ड फङ्सनमा छौँ भनौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ कि नेपाल सिने स्टार अवार्ड चाहिँ क्यानाडामा हुने चाहिँ आजको यस सम्मेलनबाट, आजको यस कार्यक्रमबाट घोषणा भएको छ। र अब म लाग्छु तपाईँलाई आजको यस प्रोग्रामको माहौल देखाउनतर्फ। यहाँ धेरै कलाकारहरू आउनुभएको छ, सो उहाँसँग केही इन्टरभ्यू पनि गर्नेछौँ। सो लागौँ अब उहाँहरूको इन्टरभ्यू लिनुतर्फ। फर्स्ट अफ अल दाइ, तपाईँलाई धेरै धेरै स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you Sairam,
अनि त्यसपछि अब केही दिनमा नै दसैँ आउँदैछ, विजयादशमी आउँदैछ, नेपालीहरूको महान चाड। सो त्यसको तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you. तपाईँहरू सबैलाई शुभकामना। सम्पूर्ण हाम्रा विदेशमा रहनुभएका, हाम्रा देशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा म उहाँहरूको सफलताको पनि कामना गर्छु। तपाईँहरू सबैको राम्रो होस्, जय होस्, त्यही कामना गर्छु। Thank you Sairam.
So आज सिने अवार्डको क्रममा यहाँनिर पाल्नु भएको छ हजुर। सो के लाग्छ यो सिने अवार्डकै बारेमा थोरै कुराकानी गरेँ। यस्ता अवार्डहरूले चाहिँ नयाँ पुस्ता, नयाँ जेनेरेसन जो चाहिँ कलाकारिता क्षेत्रमा आउन चाहन्छन् अथवा आइसकेका छन् र हजुरहरू जस्तो जो चाहिँ एकदमै पुराना कलाकारहरू हुनुहुन्छ, अहिलेसम्म पनि नेपालीहरूको मन मस्तिष्कमा हुनुहुन्छ, सो हजुरहरू जस्तो कलाकारहरूलाई चाहिँ यस्ता अवार्डहरूले कस्तो फाइदा अथवा कस्तो सपोर्ट पुग्छ जस्तो लाग्छ?
वास्तवमा मलाई थाहा छ, मलाई हाम्रो पालामा एवार्डै हुन्थेन है। आज एवार्ड भएर छ। त्यो एवार्ड हुनु भनेको त्यो गर्ने मान्छेलाई म सेल्युट गर्छु। कृष्ण मल्लजी र हाम्रो नवराज श्रेष्ठजी गर्नुभयो, 3 वर्ष लगालगी गर्नुभयो उहाँहरूले है। अब फेरि अब हुँदैछ भनेपछि पुरा सपोर्ट छ हामी कलाकारलाई। अनि हामी कलाकारलाई के लाग्छ भनेदेखि काम गर्नुपर्छ, अझ हामीलाई उहाँहरूले हौसला बढाउनुहुन्छ क्या। त्यस्तै गरेर हाम्रो नयाँ आउने कलाकारलाई हेर्नुहोस्, आज हामीभन्दा पनि अहिले नयाँ नयाँ कलाकार कहाँ पुगिसक्यो, कति राम्रो भइरहेछ। अब मलाई पुरा विश्वास छ कि अब आउने जेनेरेसनले झन् राम्रो गर्छ भन्ने कुरो। मैले आज फिल्म खेलेको 39 वर्ष भयो। आज म भन्न चाहन्छु, तपाईँले सोधिहाल्नुभयो र 39 वर्ष अगाडिदेखि म आजसम्म काम गर्दैछु म। र त्यो टाइममा मलाई याद छ 1983मा मस्कोमा फिल्म फेस्टिभल हुँदाखेरि त्यसमा हाम्रो नेपालको उद्योगपति हाम्रो विनोद चौधरी दाई, निर शाह दाई र म मस्को फिल्म फेस्टिभलमा जाने मौका पाएको थिएँ। र त्यहाँ पनि त्यो टाइममा फर्स्ट टाइममा मस्कोमा एवार्ड जीवन राखालाई दियो भनेको हामीलाई दिनुभयो। त्यसपछि आएर 2047 सालमा कान्छी फिल्ममा मैले फर्स्ट एवार्ड पाएँ। त्यसपछि first Bangladesh, Pakistan, Nepal, Sri Lanka, Bangkok, Japan जुन जोइन्ट भेन्चर मुभीमा मैले काम गर्ने मौका पाएँ। अनि मैले पाकिस्तानमा मैले 5वटा एवार्ड मैले पाएँ। त्यो मैले पाउनु भनेको नेपालले पाउनु हो। र म के भन्छु भनेदेखि हामीले काम गर्दै जाने हो, कसले के गर्यो कसले मलाई गरेन भन्ने कुरो म त्यसमा कहिले पनि जान्न। म चाहिँ म आफ्नो काम गर्छु, म कलाकार हुँ, राष्ट्रले मलाई जिम्मा दिनुभएको छ, कलाकार त मलाई एउटा कलाकार शिव श्रेष्ठ बनाउनु भएको छ, आज राष्ट्रले बनाएको मलाई। त्यसैले मेरो दायित्व के हो भने मैले राष्ट्रलाई म कलाकार, म सास हुन्जेल म कलाकार भनेर देखाउँछु र गर्दै जान्छु, गरिरहेको छु। सबैको आशीर्वाद चाहिन्छ मलाई।
लास्टमा अब हजुर छोराको रूपमा प्रस्तुत हुनुभयो अनि त्यसपछि नायकको रूपमा प्रस्तुत हुनुभयो, अब आउने मुभीहरूमा चाहिँ तपाईँ कुन रूपमा प्रस्तुत हुनुहुन्छ?
जुनमा सुहाउँछ म त रेडी छु, जेमा सुहाउँछ त्यसैमा प्रश्न म तयार छु। म चाहिँ
जति पनि शिव श्रेष्ठ भनेर अहिले पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सम्झेर बसिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको आशीर्वाद त म आजसम्म शिव श्रेष्ठ भन्ने मौका पाइरहेको छु। बुवा मुवा, हजुरबा हजुरआमा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मेरा आफन्तहरूलाई आज तपाईँले गर्दाखेरि म शिव श्रेष्ठ भएको छु। मलाई आशीर्वाद दिनुहोस्, म जहिले पनि यसरी नै काम गर्न सकौँ। हजुरले गर्दाखेरि आज म शिव श्रेष्ठ बनेको छु। धन्यवाद साईराम, thank you.
Thank you दाई। First of all धेरै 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 स्वागत छ दाई तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
हजुर धन्यवाद।
र आउँदै गरेको विजयादशमी तथा तिहारको दीपावलीको धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर तपाईँलाई पनि धन्यवाद छ र यो केन्द्रबिन्दु टेलिभिजन हेरिराख्नुभएका समस्त दर्शकहरूमा पनि यो हिन्दूहरूको महान चाड दसैँ र तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
ओके, नयाँ विजया दशमी सँगसँगै हाम्रो एउटा नयाँ अवार्ड थपिएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, जसको तपाईँ निर्णायक मण्डलीमा पनि हुनुहुन्छ। सो अलिकति म यतैतिर लाग्न चाहेँ, हजुरहरू निर्णायक मण्डलीमा हुनुहुन्छ, सो जति पनि विधामा कलाकार अथवा चलचित्र गायक गायिका छानिन्छन् उहाँहरूलाई चाहिँ तपाईँ के को आधारमा छान्नुहुन्छ?
त्यसको प्यारामिटरहरू हुन्छ। अब जुन विधा हुन्छ त्यही विधा अनुसारको हामीले प्यारामिटर बनाएका हुन्छौँ। पहिला त जुन विधा हो त्यो विधामा त्यो पारङ्गत हुन पर्यो, उत्कृष्टभन्दा उत्कृष्ट हुन पर्यो। अनि त्यसपछि त्यसले कुन इम्प्याक्ट दिएको छ र त्यो चलचित्रको त्यो भूमिका अथवा त्यो विधाबाट उसले कुन लेभलको इम्प्याक्ट छोडेको छ, त्यो इम्प्याक्टको आधारमा हामीले नम्बर राख्ने हो। अब यो प्रतिभा भनेको यति किलोमिटर लामो छ अथवा यति उचाइको छ, यति सेन्टिमिटरको छ, यति किलोको छ भन्ने हुँदैन। त्यो एउटा गाह्रो विषयवस्तु हो, तर त्यो इन्ट्यान्जिबल विषयवस्तुलाई हेर्दाखेरि दिमागमा र दिलमा कुन असर दिन्छ त्यो असरको आधारमा निर्णय गरिन्छ।
सो कतिपय मुभीहरू यस्ता छन् जो चाहिँ कमर्सियली फ्लप भए पनि उत्कृष्ट छन् र कतिपय मुभीहरू यस्ता छन् कि जो चाहिँ कमर्सियली उत्कृष्ट छन् तर त्यसमा अलिकति हामीले प्रस्तुतिहरू हेर्नु पर्दाखेरि अलिकति हामी कमजोर भेटाउँछौँ। सो यस्तोमा चाहिँ तपाईँहरू कसरी निर्णय गर्नुहुन्छ, लाइक कमर्सियली फ्लप अथवा कमर्सियली सक्सेस कस्ता खालको?
त्यो कमर्सियल एस्पेक्टले यसलाई हेरिँदै हेरिँदैन। अवार्डमा हरेक चिजको उद्देश्य हुन्छ, तर कमर्सियल्ली सक्सेस भयो भन्दैमा त्यो गुणवान नहुन सक्छ र गुण भएका सबै चिजहरू कमर्सियली सक्सेसफुल नहुन पनि सक्छन्। त्यो भएको हुनाले त्यसको आधारमा प्यारामिटरमा हेरिँदैन।
जति पनि छानिने क्रम छ यो हजुरहरूको निर्णयबाट मात्रै छानिने हो अथवा भोटिङ सिस्टम पनि हुन्छ?
भोटिङ हुँदैन। भोटिङ हुने बित्तिकै त्यो पपुलर क्याटेगोरीमा जान्छ र पब्लिकको भोटिङ हुन्छ र भोट पनि इच्छा हुने मान्छेले मात्रै भोट गर्ने अवस्थाहरू रहन्छ। त्यसकारण कमसेकम त्यो पनि आफ्नो एउटा तरिका हो मासको चाहिँ ओपिनियन लिने, तर यसमा चाहिँ निर्णायकको निर्णय नै अन्तिम हुन्छ। तिनजना जो निर्णायक छन् उनले गरेको निर्णयलाई अन्तिम मानिनेछ।
सो एउटा तितो सत्य म बोल्न चाहेँ, हुन त हजुरहरू दिग्गज हुनुहुन्छ हरेक कुरामा छान्नको लागि, तर जति पनि ठाउँमा निर्णायक मण्डली राखिन्छ, छानिन्छ, कुनै अवार्ड अथवा कुनै पनि पेजेन्टहरू गरिन्छ, त्यसमा चाहिँ अलिकति तलमाथि पनि गर्न सकिने कुराहरू अगाडि आउँछन् हाम्रो अगाडि। सो यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
तलमाथि गरिएकोहरूको त थाहा भएन, हामीले गरेकोमा तलमाथि गरेका छैनौँ। जहाँ जहाँ हामी छौँ त्यसलाई निर्णय गर्दाखेरि निर्णयको मापदण्डको भित्र रहेर नियमसङ्गत ढङ्गका अङ्कहरू दिएर नै हामीले गर्ने गरेका छौँ। त्यस कारणले नै अधिकांश निर्णायक मण्डलीमा केही मानिसहरूको रिपिटेसन हुन्छ। त्यो कारण पनि त्यही हो कि यिनीहरू चाहिँ बायस छैनन्, यिनीहरूले आफ्नो मान्छेलाई मात्रै दिन प्रयास गर्दैनन् भन्ने हिसाबले त्यो भएको हुनुपर्छ।
सो अन्तिममा एउटा क्वेसन गर्न चाहेँ, जति पनि यस्ता अवार्डहरू छन् अथवा सुटकै लागि पनि नेपालीहरू अहिले विदेश जाने क्रम बढ्दो छ, हरेक मुभीमा बाहिरको सिनहरू हामी देख्न सक्छौँ। सो यसरी बाहिर सुट गर्दा अथवा बाहिर अवार्ड फङ्सनहरू गर्दा नेपाल फिल्म इन्डस्ट्री र नेपालको टुरिज्म सेक्टरलाई चाहिँ के कुरामा अथवा कसरी चाहिँ हेल्प भइरहेको जस्तो?
अनि अवार्डले त डेफिनेटली हेल्प गर्छ। त्यो बाहिरमा ठुलो बजार वृत्त नगरे पनि भइरहेकै बजारलाई चलायमान बनाउनुपर्छ। चलायमान भएन भने त्यो घट्दै जान्छ। त्यस कारणले नबढे पनि बढ्छ भन्ने हामी आशासहित गर्छौँ, तर बजार नबढे पनि भएकै बजारलाई स्थायी राख्नका लागि पनि केही न केही गतिविधि हुनुपर्छ। अवार्ड हुनुपर्छ, इन्टरभ्यू हुनुपर्छ, फिल्मको फङ्सनहरू हुनुपर्छ, भइराख्नुपर्छ। अनि त्यो हुनुपर्छ भन्ने मान्यताका आधारमा यी अवार्डहरूले डेफिनेटली एउटा रिपल इफेक्ट, एउटा तरङ्ग क्रिएट गर्छ र न्युज दिन्छ। सिनेमा उद्योगको उपस्थिति मानिसको दिमागमा रहिरहन्छ, उनीहरू सम्झिरहन्छन्। सिनेमा नहेरे पनि यो उद्योगलाई उद्योगको रूपमा कहीँ ब्याक अफ the mind राख्छन्। त्यसको आफ्नो एक्जिस्टेन्सको लागि पनि यी चिजहरू हुन जरुरी छ।
सो अन्त्यमा एउटा क्वेसन गर्न चाहेँ लास्टमा, अब चाहिँ तपाईँ धेरै फङ्सनहरूमा हामी देख्छौँ होस्ट गरिरहेको, सो हजुरलाई हामी मुभीमा चाहिँ देख्न पाउने चान्स छ कि छैन?
अहिले तत्काल मैले म यस्तो गीत गाउँछु 2 सुदर्शन थापाको फिल्ममा मैले एउटा क्यारेक्टर गरेको छु भर्खरै। मैले बिचमा 2-3 वर्ष मैले काम गरिनँ सिनेमाहरूमा र अहिले चाहिँ फेरि सुरु भएको छ। अभिनय डेफिनेटली गर्छु। अभिनय मेरो रगतमा छ, मलाई गर्न पनि मन लाग्छ। र अर्को वर्षदेखि चाहिँ म मेरो केही कमिटमेन्टहरूबाट फ्री हुने भएको हुनाले बढी समय दिन्छु।
सो आउँदो मुभीको लागि र सिने अवार्डको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you, thank you very much.
Okay sir, first of all तपाईँलाई धेरै धेरै स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, धन्यवाद केन्द्रबिन्दु टिभीलाई पनि धन्यवाद छ।
सो हजुरहरू चाहिँ अब सिने अवार्डको फर्स्ट संस्करण नै भनौँ है, पहिलो संस्करण लिएर आउनु भएको छ। सो यसले चाहिँ तपाईँहरू के उद्देश्यका साथ आउनु भएको?
हामीले चाहिँ अब एउटा यो नेपाली सिनेमालाई पनि अन्तर्राष्ट्रिय जगतमा एउटा केही पहिचानका साथ चाहिँ चिनाउने क्रमलाई चाहिँ अलिकति थोरै भए पनि यसलाई चिनाउने क्रमलाई चाहिँ सहयोग गर्ने उद्देश्यका साथ हामीले सिने स्टार अवार्ड 2020बाट चाहिँ सुरुवात गरेका छौँ।
सो हजुरहरू आयोजकको रूपमा आउनु भएको छ। सो अलिकति हजुरको ब्याकग्राउन्डको बारेमा जान्न चाहे, हजुर केमा आबद्ध हुनुहुन्छ अनि सिने अवार्ड गर्ने सोच चाहिँ कहाँबाट आयो, कसरी अगाडि बढ्यो?
अब ब्याकग्राउन्ड भन्दाखेरि पनि म साधारण व्यक्ति, अब हामी पनि अब त्यो सँगसँगै अब के चाहिँ हो भने धेरै पहिलादेखि नै सिनेमा फिल्म इन्डस्ट्रीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध छौँ। विगत केही 7-8 वर्षदेखि नै यसमा आबद्ध छौँ, लागिरहेको छौँ, बुझिरहेको छौँ। तर पनि अन्तर्राष्ट्रिय जगतमा एउटा हाम्रो नेपाली फिल्म इन्डस्ट्री भनेपछि चाहिँ अलिकति धेरैभन्दा धेरै देशका नागरिकहरूलाई पनि नेपाल भन्ने पनि छ र नेपाली पनि फिल्म बन्छ र भन्ने चाहिँ धेरै कुराहरू अब सुनिराखेको हुन्छ, सुनिराखेका छौँ भनेदेखि कमसेकम हामीले थोरैभन्दा थोरै मान्छेलाई भए पनि हाम्रो संसारमा एउटा नेपाल भन्ने देश पनि छ र त्यहाँ पनि नेपाली फिल्महरू पनि बन्छन् भन्ने उद्देश्यका साथ पनि हामीले चाहिँ नि यस सिने स्टार अवार्डलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा त्यसको पनि संसारका सबैभन्दा बढी मान्छेहरू घुम्न आउने ठाउँ क्यानाडाको नायग्रा फल्समा चाहिँ हामीले यसको चाहिँ प्रदर्शन गर्नेछौँ।
ओके, जति पनि विधाहरू छन् हजुरले 12-13वटा विधाहरू गर्नुभएको छ। सो त्यसमा छनौट प्रक्रिया के कस्तो छ? लाइक अब कतिपय त कमर्सियल मुभीहरू छन्, कतिपय अब सोसियल इस्युजमा बनेका मुभीहरू छन्, कस्ता कस्ता कुराहरूलाई चाहिँ हजुरहरूले राखेर चाहिँ मुभीहरू अथवा कलाकारहरू सेलेक्ट गर्ने सोच गर्नुहुन्छ?
अब यसमा अब यो मुभी र कलाकारहरू सेलेक्ट गर्ने भनेको चाहिँ हामीले यसमा हस्तक्षेप गर्दैनौँ। यसमा हाम्रो जुरीहरूले चाहिँ जे निर्णय गर्नुहुन्छ र हामीले के कोसिस के गरेका छौँ भने कमर्सियल्लीलाई पनि हामीले अगाडि बढाउँछौँ, किनभने कमर्सियल्ली सफल भएका सिनेमाहरू, कमर्सियल्ली सफल भएका कलाकारहरूलाई पनि हामीले समेट्नेछौँ। र त्यो सँगसँगै यसको मतलब फेरि यो पनि होइन कि हामीले खालि कमर्सियल मात्रै हेर्छौँ, त्यो पनि बिल्कुलै होइन। हामीले कला भएका र राम्रो अभिनय गरेका र राम्रो उत्कृष्ट सिनेमाहरूलाई पनि हामीले समेट्छौँ। हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ उत्कृष्ट हो र त्यसमा कुनै पनि निष्पक्ष रूपमा चाहिँ हामीले यसलाई छनौट गरेर टप 3 निकाल्नेछौँ। र यसको अब सिनेमा टप 3 छान्ने प्रक्रिया हामीले दसैँपछिदेखि दसैँ र तिहारको बिचमा हामीले सिनेमा चाहिँ हाम्रो जुरीहरूले चाहिँ हेर्नुहुन्छ, जुरी मेम्बरहरूले उहाँहरूले हेर्नुहुन्छ र त्यस पछाडि अनि हामीले नोमिनेसन कार्यक्रम राखेर र अनि त्यसको चाहिँ हामीले टप 3 अनाउन्समेन्ट गरि नै हाल्छौँ।
सो हजुरहरूको यो ग्रान्ड फिनाले चाहिँ क्यानाडामा कहिले हुनेवाला छ?
क्यानाडाको जनवरी 31 क्यानाडा टोरोन्टो नायग्रा फल्समा हुँदैछ।
ओके, अब अन्तिम क्वेसन गर्न चाहे तपाईँलाई, अघि पनि कोही क्वेसनहरू आइरहेकै थिए। सो यस्ता अवार्डहरू जो चाहिँ विदेशमा गरिन्छ, यस्ता अवार्डहरूले चाहिँ नेपालको टुरिज्म सेक्टरलाई कतिको सपोर्ट गर्छ जस्तो लाग्छ, कसरी सपोर्ट?
यसले बिल्कुलै सपोर्ट गर्छ, किनभने हामीले नेपालभन्दा बाहिर गएर जहाँको मान्छेहरूलाई, जहाँको नागरिकहरूलाई, जहाँको एउटा त्यो समूहलाई नेपालको कला, संस्कृति, भाषा र यहाँका हाम्रो नेपालमा भएका चाहिँ एकदम मनोरम दृश्यहरू छन्, यी चिजहरू थाहा नभएका व्यक्तिहरूलाई हामीले हाम्रो नेपालको बारेमा चाहिँ हाम्रो भाषा, कला, संस्कृति लगायत र नेपालको कल्चरलाई त्यहाँनिर लगेर हामीले चाहिँ प्रेजेन्ट गर्दाखेरि अभियसली यसले नेपालको एउटा पर्यटकलाई चाहिँ नेपालमा आउने पर्यटकहरूलाई एकदमै राम्रो चाहिँ सकारात्मक असर यसले चाहिँ पार्छ भन्ने हाम्रो आशा छ।
सो अब लास्टमा एउटा क्वेसन है, जुन छनौट प्रक्रिया छ, हजुर भोटिङ सिस्टम पनि गर्नुहुन्छ कि अथवा जजहरूले छानेको भरमा आधारमा मात्र हजुरहरू अगाडि गर्नुहुन्छ?
अब यसमा हामीले भोटिङ सिस्टम पनि लिन्छौँ, तर भोटिङको मात्रै आधारमा चाहिँ हामीले निर्णय लिँदैनौँ र केही प्रतिशत भोटिङलाई पनि हामीले लिन्छौँ र जजहरूको मेन चाहिँ जजहरूको निर्णयलाई नै हामीले अगाडि बढाउँछौँ।
सो यो भोटिङ सिस्टम चाहिँ हजुरहरू टप 3मा पुर्याउनको लागि लिनुहुन्छ अथवा टप 3बाट टप 1मा ल्याउनको लागि लिनुहुन्छ, के गर्छ?
यो भोटिङ सिस्टम हाम्रो टप 3बाट टप 1को लागि हुन्छ।